मैले पार्टी निर्माण होस् या आन्दोलन निर्माण होस्, यो दुवैमा कहिल्यै पनि घिसीपिटी तरिकाले बौद्ध भिक्षु रहेसम्म घन्टी बजाइराख्ने हो भने जस्तो गरिकन या सुधारको तरिकाले बिस्तारै बिस्तारै गरेर यो अगाडि बढ्छ भन्ने कुरामा मैले कहिल्यै विश्वास गरिनँ। जति बेला महामन्त्री बने, मेरो काम चाहिँ आफू महामन्त्री भएको पार्टी भत्काउने नै भयो। माओवादी केन्द्र पनि भत्किँदैछ। मेरा कतिपय गुरुहरूमध्ये अहिले पनि उही उही पार्टीमा हुनुहुन्छ, 31 सालकै पार्टीमा उहाँहरू त्यही उही हुनुहुन्छ। उहाँ हिँडिराख्नु भएको छ, बौद्ध भिक्षु जस्तो घन्टी बजाइराख्नु भएको छ, घन्टी बजाइराख्नु भएको छ। कतिपय साथीहरू भक्तपुरमा बस्नु भएको छ, भक्तपुरभन्दा बाहिर हेर्नुहुन्न। कतिपय साथी प्युठानमा हुनुहुन्छ, प्युठान बाहिर जानुहुन्न। यस एकता घोषणा कार्यक्रमका सभाध्यक्ष कमरेड र भर्खरै एकीकृत भएको नेकपा संयुक्तका अध्यक्ष कमरेड गणेश शाह, वरिष्ठ नेता कमरेड चन्द्रदेव जोशी, यहाँ मञ्चमा रहनुभएका देशकै वरिष्ठ वामपन्थी अधिवक्ता आदरणीय कृष्णप्रसाद भण्डारी, अन्य सम्पूर्ण दुवै पार्टीका सहयोद्धा कमरेडहरू र यो एकताको ऐतिहासिक घोषणा सभामा उपस्थित सम्पूर्ण कमरेडहरू, मित्रहरू र पत्रकार साथीहरू, यहाँ कुरा स्पष्टसँग अगाडि आइ नै सकेको छ। अहिले नेपालमा एउटा नयाँ एकता र ध्रुवीकरणको श्रृङ्खला सुरु भएको छ। संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएर अनि त्यसको कार्यान्वयनको निम्ति ऐन कानुन बन्दै जाँदा देशमा धेरै पार्टी होइन, प्रभावकारी रूपले जनताको प्रतिनिधित्व गर्न सक्ने केही निश्चित पार्टीहरू हुनु बढी प्रभावकारी हुन्छ भन्ने मान्यता अनुसार ऐनहरू बने र अनि अहिले निर्वाचनको प्रक्रियामा देश अगाडि बढ्दै गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढ्दै जाँदा एउटा नयाँ एकता र ध्रुवीकरणको प्रक्रिया पनि अगाडि आएको छ। र ठिक त्यसै सन्दर्भमा अहिले हामी दुई पार्टीहरू नेकपा माओवादी केन्द्र र नेकपा संयुक्त आज एकीकृत हुने घोषणा गरेका छौँ। आफैमा यो देशका सबै सच्चा कम्युनिस्ट क्रान्तिकारीहरूको निम्ति, देशका सम्पूर्ण श्रमजीवी जनताको निम्ति खुसीको कुरा हो। म यो मञ्चबाट सम्पूर्ण क्रान्तिकारी कम्युनिस्टहरूप्रति र देशका सम्पूर्ण श्रमजीवी जनसमुदायप्रति हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, नेपालको कम्युनिस्ट आन्दोलन अघि नै यहाँ भने जस्तै वैचारिक सङ्घर्षको एउटा लामो र पेचिलो प्रक्रियाबाट गुज्रिँदै आएको छ र त्यो वैचारिक सङ्घर्षसँगै विभाजन र अनि एकताका पनि थुप्रै श्रृङ्खलाहरू पार गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। 2006 सालमा पार्टी गठन भएर 2018 साल 19 सालमा तेस्रो महाधिवेशन हुँदासम्म पार्टी विभाजित थिएन अनि तेस्रो महाधिवेशन पछि पार्टी विभाजनतिर गयो। विभाजनको एउटा प्रमुख कारण अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा चलेको महाविवाद पनि थियो। एकातिर चीनमा माओ सेतुङले नेतृत्व गरेको चिनिया कम्युनिस्ट पार्टीले अघि सारेका विचारहरू र अर्कोतिर सोभियत सङ्घमा त्यहाँको कम्युनिस्ट पार्टीले अघि सारेका विचारको बीचमा अन्तर्राष्ट्रिय स्तरमै निकै ठुलो बहस भयो र त्यो बहसले विश्वभरिका कम्युनिस्टहरूमा पनि एउटा नयाँ बहस सृष्टि गर्यो र त्यो सँगसँगै विभाजनको पनि एउटा नयाँ श्रृङ्खला अगाडि आयो। नेपाली कम्युनिस्ट आन्दोलन पनि त्यो महाविवाद अन्तर्राष्ट्रिय बहसबाट अछुतो रहन सम्भव थिएन, रहेन पनि र त्यससँगै यहाँ पनि विभाजनको स्थिति देखा पर्यो। यद्यपि त्यो विभाजन अन्तर्राष्ट्रिय कारणले मात्रै भएको थियो भन्नु त्यति वस्तुगत सत्य हुँदैन। स्वयं नेपालको वर्ग सङ्घर्षको स्थिति, नेपाली राजनीतिको प्रकृति, यहाँ चलेको राजनीतिक बहससँग पनि त्यसको सम्बन्ध थियो र त्यो सँगै अन्तर्राष्ट्रिय कारण सँगसँगै देशको आफ्नै आन्तरिक राजनीतिक विकासको प्रक्रिया, यहाँको वर्ग सङ्घर्षको विकासको प्रक्रियाको कारण पनि कम्युनिस्ट आन्दोलन विभाजन, बहस, रूपान्तरणको एउटा नयाँ प्रक्रियामा प्रवेश गर्यो। तर मैले खालि यहाँ अहिले केमा मात्रै ध्यान आकर्षण गर्न खोजेको हो भने अहिले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको त्यति बेलाको जस्तो महाविवादको स्थिति छैन। अहिले नितान्त नयाँ परिस्थिति विश्वमा पनि पैदा भएको छ, हाम्रो क्षेत्रमा पनि पैदा भएको छ र हाम्रो देशमा पनि पैदा भएको छ। र यो नयाँ परिस्थितिले नेपाली कम्युनिस्टहरूको अगाडि, नेपालका क्रान्तिकारीहरूको अगाडि नयाँ सिराबाट सोच्नुपर्ने, नयाँ सिराबाट आन्दोलनको नेतृत्व गर्नुपर्ने अवसर र चुनौती दुवै खडा गरिदिएको छ। यो नयाँ परिस्थितिले, किनकि एउटा के कुरा स्पष्ट भएको छ भने प्रतिकूल अन्तर्राष्ट्रिय परिस्थितिका बावजुद, प्रतिकूल अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको स्थितिका बावजुद अथवा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन रक्षात्मक स्थितिमा गएको भए तापनि नेपालको वामपन्थी आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन आक्रामक स्थितिमा छ। त्यो देशभित्र रक्षात्मक छैन। झन्डै 2/3 भन्दा बढी जनमत वामपन्थी जनमत छ, कम्युनिस्ट समर्थकहरूको जनमत छ। त्यो जनमतलाई एकीकृत र केन्द्रीकृत गर्न सक्दा नेपालबाट 21औं शताब्दीमा समाजवादको एउटा नयाँ मोडेल हामी दिन सकिन्छ। र त्यो परिस्थिति यति बेलाको विश्वमा नेपालमा मात्रै वस्तुगत रूपले विद्यमान छ। र ठिक यही परिस्थितिलाई आत्मसात गरेर नै केही दिन अगाडि नेकपा माओवादी केन्द्र, नेकपा एमाले लगायतका पार्टीहरूको बीचमा पार्टी एकता संयोजन समिति गठन गर्ने र पार्टी एकतालाई प्रक्रियालाई अगाडि बढाउने एउटा सहमति भएको थियो। र त्यसले पक्कै पनि नेपालका वामपन्थी कम्युनिस्टहरूलाई, क्रान्तिकारी कम्युनिस्टहरूलाई एउटा नयाँ एकता र ध्रुवीकरणतिर अगाडि जान प्रेरित गर्नेछ भन्ने हामीले विश्वास लिएका थियौँ। र त्यसैको पृष्ठभूमिमा, त्यही पृष्ठभूमिमा आज यहाँ दुईटा कम्युनिस्ट पार्टीको बीचमा संयोजन समिति होइन, एकताकै घोषणा हामीले गरेका छौँ। र यो एकताले त्यो पार्टी एकता संयोजन समितिलाई एउटा निष्कर्षमा पुर्याउने राम्रो ऊर्जा यसले प्रदान गर्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। किनकि चुनौतीपूर्ण र जटिल एउटा शक्तिशाली केन्द्र निर्माण गर्ने कार्य यद्यपि हामी शान्ति प्रक्रियामा आएपछि, सशस्त्र विद्रोहबाट शान्ति प्रक्रिया, शान्ति सम्झौतामा आएपछि हामीले एकचोटि त्यति बेलै प्रयास गरेका थियौँ नेपालमा एउटै शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउन आवश्यक छ। तर वैचारिक राजनीतिक विषयका साथसाथै कतिपय व्यवहारिक जटिलताको कारणले त्यति बेला त्यो सम्भव भएन र झन्डै एक दशक हामी वैचारिक सङ्घर्ष र व्यवहारिक थुप्रै उतार चढावहरू, तिता मिठा अनुभवहरू हासिल गर्दै अगाडि बढ्यौँ। तर अहिले निर्वाचन प्रक्रियाको सङ्घारमा, खास गरी प्रदेश र केन्द्रको निर्वाचनको सङ्घारमा एउटा नयाँ राजनीतिक ध्रुवीकरण, एउटा नयाँ शक्ति निर्माण गर्ने प्रक्रिया अगाडि बढेको छ। र हामीले जुन सपना देखेको हो समाजवादको एउटा नयाँ मोडेल नेपालमा निर्माण गर्न सम्भव छ, समाजवादको त्यस्तो मोडेलको आधार तयार पार्न सम्भव छ। यो एकीकरण र ध्रुवीकरणको प्रक्रिया भनेको यथार्थमा एउटा महान बहसको प्रक्रिया पनि हो। यो प्रक्रियामा ठुल्ठुला बहस छलफलहरू आयोजित हुनेछन्। तलदेखि माथिसम्म, जनताको तहदेखि कार्यकर्ता र नेताको तहसम्म पनि ठुलो बहसको बीचबाट एउटा नयाँ विचार, समाजवाद निर्माण गर्ने एउटा नयाँ विचारको त्यसले त्यो बहसले विकास गर्नेछ। र अनि एउटा ठुलो शक्ति, जुन शक्तिले हामी व्यवहारत हाम्रो संविधानको चाहिँ भूमिकामै भने जस्तो समाजवाद उन्मुख राज्यको जो परिकल्पना गरिएको छ, त्यो समाजवाद उन्मुख राज्यको निम्ति आवश्यक पर्ने भौतिक र वैचारिक पूर्वाधारहरू त्यसले निर्माण गर्न सक्नेछ।
त्यसकारण यो हामी कम्युनिस्टहरूको निम्ति अझ हिजो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी राज्यको परिकल्पना गरेर हजारौंको बलिदानको नेतृत्व गरेको पार्टीको हैसियतले हाम्रो लागि यो सर्वाधिक खुसीको कुरा हो। एउटा बलियो केन्द्रसहित फेरि समाजमा नयाँ गति, नयाँ आवेग, नयाँ तरङ्गसहित समाजवादतिर डोर्याउने अवसर हामीलाई प्राप्त छ। हामी यो अवसरप्रति पुरै गम्भीरताको साथ र पुरै जिम्मेवारीको साथ अगाडि बढ्ने विश्वास व्यक्त गर्दै यो महान प्रक्रियामा सबैतिरबाट सहयोगको अपिल पनि हामी गर्न चाहन्छौँ। आज हाम्रो जुन एकता भएको छ, यहाँ अघि पनि कुरा आइसकेको छ, नेकपा संयुक्त र यसका नेताहरू सबभन्दा पहिला त पुरानो पुस्ताका सायद जीवित नेताहरूमध्ये सबभन्दा अग्रज कमरेड विष्णुबहादुर मानन्धर, यद्यपि हामी बिहान छलफल गर्दा उहाँलाई पनि यहाँ उपस्थित गराउने र हामी दुवैजना अध्यक्षले उहाँलाई सम्मान गर्ने भनेर कार्यक्रम बनाएका थियौँ। उहाँको स्वास्थ्य स्थितिका कारण उहाँ यहाँ उपस्थित हुन सक्नु भएन। कमरेड विष्णुबहादुर मानन्धर पुरानो पुस्ताका कम्युनिस्ट नेतामध्ये अग्रज हुनुहुन्छ, तर यहाँ जसरी व्यक्त गरियो उहाँ खुसी हुनुहुन्छ, उहाँले हामीलाई बधाई भन्नुभएको छ, हामीलाई शुभकामना भन्नुभएको छ। हामी सबैका अग्रज, नेपालको कम्युनिस्ट आन्दोलनकै अग्रज, नेपाल राष्ट्रकै पनि एउटा अग्रज नेता, सम्मानित आदरणीय नेता कमरेड विष्णुबहादुर मानन्धरप्रति आभार प्रकट गर्न चाहन्छु र उहाँको सुस्वास्थ्य र दीर्घायुको पनि म यस अवसरमा कामना गर्न चाहन्छु। मानन्धर एउटा प्रवृत्तिको रूपमा, कम्युनिस्ट आन्दोलनको एउटा धाराको रूपमा उहाँले निरन्तर र अविरल रूपमा आफ्नो कामलाई अगाडि बढाउनु भयो र अहिले उहाँले नै माओवादीसँग एकता गर्ने भन्दा सबभन्दा खुसी व्यक्त गर्नु र हामीलाई बधाई र शुभकामना पठाउन हामी सबैको निम्ति गर्वको कुरा हो। म यसमा गर्वको पनि अनुभूति गर्न चाहन्छु। र एउटा नयाँ ऐतिहासिक सन्दर्भ र पृष्ठभूमिमा पुरानो पुस्ताका नेताहरू र नयाँ पुस्ताका नेताहरूको बीचमा एउटा नयाँ एकीकरण, एउटा नयाँ समायोजन, एउटा नयाँ ध्रुवीकरण जसरी देखा परेको छ, यसले नयाँ नेपालका हाम्रा सपना पुरा हुने कुराको विश्वास हामी गर्न सक्दछौँ। त्यसै गरी यहाँ उपस्थित नेकपा संयुक्तका अध्यक्ष कमरेड गणेश शाह, जति बेला हामी शान्ति प्रक्रियामा आयौँ, पहिलो संविधान सभाको निर्वाचन भयो र अनि पहिलो गणतन्त्र नेपालको म प्रधानमन्त्री बन्ने अवसर पनि भयो र मेरो क्याबिनेटमा कमरेड गणेश शाह हुनुहुन्थ्यो र उहाँ र हाम्रो बीचमा कहिल्यै कुनै खालको मनमुटाव र कुनै खालको असहज स्थिति भएन। बडो हार्दिकताको साथ हामीले त्यति बेला पनि काम गर्यौँ र अहिले उहाँ अध्यक्ष भएकै बेलामा यो पार्टी एकीकरण हुनु हामी सबैको निम्ति खुसीको कुरा हुन गएको छ। कमरेड चन्द्रदेव जोशी, जो सिद्धान्त, मार्क्सवादी सिद्धान्तको दृष्टिकोणले, पार्टी सङ्गठनको संस्कार र शैलीको दृष्टिकोणले र अनि समाजको वर्ग विश्लेषण गर्ने र राजनैतिक दिशा कोर्ने दृष्टिकोणले पनि उहाँको एउटा मौलिक विशेषता मैले यस बीचमा राम्रोसँग महसुस गरेको हो। अघि यहाँ आए जस्तै छल कपट जाल जेल षड्यन्त्र भन्दा खुला र पारदर्शी ढङ्गले आफ्ना कुरा राख्ने र इमान्दारी र निष्ठाका साथ काम गरेर जाने विशेषता मेरो विचारमा कमरेड चन्द्रदेव जोशीको नेतृत्वमा नेकपा संयुक्तले राम्रोसँग त्यो कुरालाई स्थापित गरेकै हो। कमरेड सुनिल मानन्धर, जो अहिले वरिष्ठ नेताको रूपमा नेकपा संयुक्तबाट आज एकीकृत हुनुभएको छ, उहाँ कमरेड विष्णुबहादुर मानन्धरको सुपुत्र र उहाँकै संस्कार ल्याउनु भएको हुनाले म के विश्वास गर्छु भने आजको यो एकीकरणले सङ्ख्यात्मक रूपमा त माओवादी केन्द्रका पृष्ठभूमिका साथीहरू धेरै होलान्, तर संस्कारको रूपमा नेकपा संयुक्तको संस्कार र माओवादी केन्द्रको चाहिँ सङ्ख्याको फ्युजनले साँच्चै एउटा सच्चा कम्युनिस्ट पार्टी गठनमा ठुलो मद्दत पुग्नेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मैले पार्टी निर्माण होस् या आन्दोलन निर्माण होस्, यो दुवैमा कहिल्यै पनि घिसीपिटे तरिकाले बौद्ध भिक्षु रहेसम्म घन्टी बजाइराख्ने हो भने जस्तो गरिकन या सुधारको तरिकाले बिस्तारै बिस्तारै गरेर यो अगाडि बढ्छ भन्ने कुरामा मैले कहिल्यै विश्वास गरिनँ। मैले जहिले पनि पुरानो पार्टी भत्काउने, नयाँ पार्टी बनाउने, आन्दोलनको पुरानो रूप भत्काउने, नयाँ रूप अवलम्बन गर्ने, समाजमा एउटा नयाँ तरङ्ग पैदा गर्ने, मान्छेका दिमागहरूमा एउटा नयाँ बहस सृष्टि गर्ने र त्यही प्रक्रियामा समाजमा एउटा क्रान्तिकारी परिवर्तन ल्याउने कुरामा विश्वास गरेँ। मैले र हाम्रो पार्टीले मार्क्सवाद भन्दा हामीले त्यसरी नै बुझ्यौँ। मैले भन्ने गरेको छु, 46 सालको ऐतिहासिक जनआन्दोलनभन्दा अगाडि एउटा घटकको, नेपालका कम्युनिस्ट आन्दोलनका विभिन्न घटकमध्ये एउटा घटकको म महामन्त्री बन्ने अवसर मलाई प्राप्त भयो। जति बेला महामन्त्री बने, मेरो काम चाहिँ आफू महामन्त्री भएको पार्टी भत्काउने नै भयो। म महामन्त्री भएको केही महिनापछि नै एकता केन्द्र बन्यो र मसाल भन्ने पार्टी भत्काएँ मैले। एकता केन्द्र 5 वर्ष चलाएपछि मैले एकता केन्द्र पनि भत्काएर माओवादी लगेँ। 10 वर्ष माओवादी जनयुद्ध भएपछि मैले माओवादी भत्काएर एकीकृत माओवादीमा गएँ। अनि केही वर्ष एकीकृत माओवादी भएपछि अहिले त्यो पनि भत्काएर हामी माओवादी केन्द्र भएका छौँ। तपाईँहरूले थाहा पाइसक्नुभयो आजको एकता र अर्को एकताको जो कुरा हुँदैछ, अब माओवादी केन्द्र पनि भत्किँदैछ र अर्को एउटा नयाँ पार्टी र नयाँ शक्ति देशमा पैदा हुँदैछ। मेरा कतिपय गुरुहरूमध्ये अहिले पनि उही उही पार्टीमा हुनुहुन्छ, 31 सालकै पार्टीमा उहाँहरू त्यही उही हुनुहुन्छ। उहाँ हिँडिराख्नु भएको छ, बौद्ध भिक्षु जस्तो घन्टी बजाइराख्नु भएको छ, घन्टी बजाइराख्नु भएको छ। न समाजमा कुनै परिवर्तन छ, न जीवनमा कुनै आवेग छ, न कुनै आक्रोश छ। उहाँ चलिराख्नु भएको छ, चलिराख्नु भएको छ। हामीले देखेका छौँ कतिपय साथीहरू भक्तपुरमा बस्नु भएको छ, भक्तपुरभन्दा बाहिर हेर्नुहुन्न। कतिपय साथी प्युठानमा हुनुहुन्छ, प्युठान बाहिर जानुहुन्न। कतिपय साथी त्यस्तै त्यस्तै हुनुहुन्छ। तर हामी त्योभन्दा फरक छौँ। हामी फरक ढङ्गले उत्पीडित वर्ग र समुदायको मुक्तिको निम्ति अगाडि बढ्ने जमर्को गरेका छौँ। नयाँ तरङ्ग र आवेग पैदा गर्दै समाजलाई रूपान्तरण गर्ने एउटा प्रक्रियामा छौँ। त्यो प्रक्रियामा आजको एकता पनि एउटा नयाँ कडी हो भन्ने मेरो विश्वास छ। मेरो अगाडि अहिले खेमराज भट्ट मायालु पनि हुनुहुन्छ। उहाँ केही वर्ष अगाडि हामीसँग एकीकृत हुन आउनुभयो। उहाँ निकै आवेगमा र निकै चाहिँ भावुक नेता पनि हो, तपाईँ हामीलाई थाहा छ खेमराज भट्ट मायालु। पुरानो पुस्ताका एकजना क्रान्तिकारी रामराजा प्रसाद सिंहसँग नेपालमा पहिला सशस्त्र विद्रोहको झन्डा उठाउने र त्यसको एउटा योजनाकार, त्यसको सङ्गठनकर्ताको रूपमा उहाँको बारेमा हामी सबैलाई थाहा छ। र उहाँ अहिले माओवादी केन्द्र या माओवादी पार्टीलाई एउटा क्रान्तिकारी पार्टीको रूपमा, एउटा परिवर्तनकारी आँधी हुरी निकाल्ने पार्टीको रूपमा बुझेर उहाँ जीवनको उत्तरार्धमा हामीसँग हुनुहुन्छ। आज कमरेड विष्णुबहादुर मानन्धर, कमरेड चन्द्रदेव जोशी, कमरेड यहाँ वरिष्ठ वामपन्थी अधिवक्ता आदरणीय कृष्णप्रसाद भण्डारी, अहिले हामी उहाँहरूसँगै 3जना सांसद पनि यहाँ हुनुहुन्छ। उहाँहरू नेकपा संयुक्तका, एकजना त पछिल्लो पटक मेरो क्याबिनेटमा मन्त्री नै हुनुहुन्थ्यो जयदेव जोशीजी यहीँ हुनुहुन्छ। अनि अर्को चाहिँ कमरेड मिथिला चौधरी जो अहिले शेरबहादुर देउवाको क्याबिनेटमा मन्त्री हुनुहुन्छ, र अर्को प्रमिला राणा चाहिँ उहाँ पनि सांसद हुनुहुन्छ। त्यसै गरिकन यहाँ मलाई अस्ति वार्ता गर्दा कता जानुभयो हाम्रो कल्पनाजी, कल्पना राणा अघिल्लो संविधान सभामा उहाँ र हामी संविधान निर्माण प्रक्रियामा सँगै काम गरेका थियौँ। अहिले हामी एकीकृत भएका छौँ। यो कम खुसीको कुरा छैन। हामी त्यो विवाद समाधान समितिमा पहिलो संविधान सभामा उहाँ पनि एउटा सदस्य हुनुहुन्थ्यो, म त्यसको संयोजक थिएँ र हामीले बडो सहज वातावरणमा काम गरेका थियौँ। अस्ति उहाँले भन्नुभयो सायद तपाईँको पार्टी केन्द्रमा चाहिँ राणा कोही पनि छैनन्, अब म राणा आइपुगेँ भनेर भन्नुभएको छ। तपाईँलाई स्वागत छ, तर तपाईँ पुरानो राणा होइन, एउटा क्रान्तिकारी राणा भएको हुनाले तपाईँले क्रान्तिकारी भूमिका खेल्नुहुनेछ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। जे होस्, यसले हामीलाई पूर्णतातिर अगाडि लाँदैछ, नेपाली कम्युनिस्ट आन्दोलनलाई एउटा शक्ति आर्जनतिर अगाडि लाँदैछ।
र एउटा नयाँ ध्रुवीकरणतर्फ अगाडि लाँदैछ। यस सन्दर्भमा हाम्रो एकीकरण बडो सहज ढङ्गले भएको छ। यहाँ कुनै विवाद कचिङ्गल गरेर तछाड र मछारको स्थिति केही पनि नभएको नेकपा संयुक्तसँग भयो। अहिले वरिष्ठ नेताको रूपमा चन्द्रदेव जोशी अनि अध्यक्षको रूपमा कमरेड गणेश शाह अनि अर्को वरिष्ठ नेता कमरेड सुनिल मानन्धर, महासचिव ठाकुर शर्मा, कल्पना राणा, कमरेड जयदेव जोशी, लक्ष्मी शाह, यी सबै कमरेडहरू पदाधिकारी र वरिष्ठ नेताको रूपमा हुनुहुन्छ र हामीले उहाँहरूलाई त्यसरी नै पार्टीको उच्चतम तहमा र अन्य कमरेडहरूलाई पनि त्यसरी नै तह अनुसार समायोजन गर्ने भन्ने कुरा पनि हाम्रो सहज ढङ्गले सहमति भएको छ। म एकचोटि फेरि आजको एकीकरणमा आउने सम्पूर्ण कमरेडहरूलाई हार्दिक रूपले बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईहरूको अनुभव, जीवनको लामो कम्युनिस्ट आन्दोलनमा तपाईहरूले आर्जन गरेका सबै अनुभवहरू अब एकीकृत पार्टीका अनुभव हुनेछन्। तपाईहरूको योगदान हामी सबैको योगदान हुनेछ र एउटा स्वच्छ पारदर्शी तरिकाले नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने, नेपाली समाजलाई समाजवादतिर अगाडि बढाउने काममा एउटा नयाँ ऊर्जा प्राप्त भएको मैले महसुस गरेको छु। यही विश्वाससहित र बाँकी रहेका सबै कम्युनिस्ट समूहहरूलाई, वामपन्थी प्रगतिशील शक्तिहरूलाई पनि एकीकरण र ध्रुवीकरणको यो प्रक्रियामा अगाडि बढ्न अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।